विश्वास। नमस्कार, जय मसीह। आदरणीय श्रोता मित्र, म आशा गर्दछु यो कार्यक्रम सुनेर यहाँले पक्कै पनि धेरै आशिष प्राप्त गरिरहनु भएको छ। मानिसले आफ्नो सृष्टिकर्तातर्फ फर्कने एउटा अति सहज माध्यम पाएको छ। त्यो माध्यम विश्वास हो। मानिसले ईश्वरलाई आराधना गर्ने सबभन्दा सबल योग्यता नै विश्वास हो। विश्वास बिना उहाँलाई रिझाउन सम्भव छैन। कामले, बुद्धिले, ज्ञानले, धनले, परिश्रम, तपस्याले उहाँलाई खुसी पार्न सकिँदैन। यदि यी कुराहरूले उहाँलाई प्रसन्न पार्न सकिन्थ्यो र यसरी पनि स्वर्ग पुग्न सकिन्थ्यो भने सो गर्न नसक्नेहरू त सबै नरकमा पुग्ने थिए। तर परमेश्वरको स्तुति होस्, मानिसलाई स्वर्गको भागीदार बनाउन उहाँले उसको विश्वास खोज्नुभयो, जुन सम्पूर्ण मानिसहरूले गर्न सक्छन्। लाटा, अपाङ्ग, निर्बुद्धि, अज्ञानी, गरिब र अशक्तहरूले पनि विश्वास गर्न सक्छन्। विश्वास गरी ख्रिस्टको बलिदानलाई आत्मसात गर्नेहरू जति सबैलाई परमेश्वरले आफ्नै सन्तान बनाउनुहुनेछ। हो प्रियजन, मानिसले अनन्त मुक्तिको लागि काम होइन, विश्वास गर्नुपर्छ। काम शारीरिक अभ्यास मात्रै हो, तर विश्वास चाहिँ आध्यात्मिक अभ्यास हो। विश्वास गरेर मात्रै मान्छेले परमेश्वरसँग संगति गर्न सक्छ। त्यो नै मुक्तिको काम हो। जब मान्छेले परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्छ, उहाँ साँच्चीकै कृपालु र सम्पूर्ण मानिसको भलाइको निम्ति चिन्तित हुनुहुन्छ भन्ने सत्यको साक्षात अनुभव गर्न ऊ सक्षम हुन्छ। मानिसकै मुक्तिको खातिर उहाँले आफैलाई अर्पण गर्नुभयो। उहाँ मात्रै मुक्तिको बाटो हुनुहुन्छ। तर कामले यी कुराहरू देख्दैन, न त काम यी कुराहरूको प्राप्ति हो। यसर्थ विश्वास जीवनलाई नै निर्देशित गर्ने तत्त्व हो। मानिस जे विश्वास गर्छ ऊ त्यस्तै हुन्छ। उसको काम उसैले गर्ने विश्वासको दर्पण हो। विश्वासकै कारण मान्छे बाँच्छ र मर्छ पनि। तर ऊ सृष्टिकालदेखि नै चेतनशील र सृष्टिकर्ताकै स्वरूपको भएको हुनाले उसलाई आफ्नो भाग्य भविष्यको छनौट गर्ने अधिकार छ। उसको विश्वासले उक्त अधिकारको प्रयोग विवेकलाई समेत निर्देशित गर्छ। यसकारण मानिसले आफ्नो अगाडि राखिएको असल र खराब, आशिष र श्राप तथा जीवन र मृत्यु आदि मध्ये एउटा छान्नु नै पर्छ। यस सवालमा ऊ तटस्थ बसिरहन सक्दैन। यसको विकल्पमा उसलाई अर्को बाटो दिएको छैन। हो मित्र, छनौटको यो अधिकार स्वयं परमेश्वरले नै मानिसलाई दिनुभएको हो। उहाँले उसको यस अधिकारमाथि अंकुश लगाउनु भएन, हुन्न र हुने छैन। मानिसका स्वच्छन्द इच्छाहरूमाथि जबरजस्ती लगाम लगाएर परमेश्वरले कदापि आफ्नो प्रतिष्ठा बिगार्नु हुने छैन। यो चाहिँ उहाँको स्वभाव हो। यसर्थ मानिसले के छान्नुपर्ने हो ऊ स्वयं नै जिम्मेवार छ। यसरी जीवन कि मृत्यु रोज्ने हो, यसको फैसला उसको आफ्नै हातमा छ। हो, यसरी यहाँ एउटा मानिसले गर्ने विश्वासको महत्वपूर्ण भूमिका छ। जस्तो विश्वास गरेको छ उसले त्यही कुराको छनौट पनि गर्दछ। प्रियजन, सम्पूर्ण संसार परमेश्वरकै हातको रचना हो। तर आजको युगमा मानिसले जति धेरै प्रगति गरेको छ, त्यति नै सोही प्रगतिलाई हेरेर मानिसले आफैलाई मूर्ख बनाइरहेको छ। उसले आफैलाई बिर्सिएर परमेश्वर छैन भनेको छ। तथापि सृष्टिमा नै नभएको कुनै कुरो मानिसले बनाएको होइन। विज्ञानको चरम उन्नति र परमेश्वरले नै सृष्टि गरिदिनु भएको ब्रह्माण्डका तत्त्व र पदार्थहरूको संयोजन र विच्छेदनबाट हुन सकेको हो। यिनै तत्त्व र पदार्थलाई विज्ञानले जोड्न र घटाउन मात्रै सक्छ। विज्ञान हुँदै नभएकोबाट केही बनाउन असमर्थ छ। प्रिय मित्र, कोमालेलाई माटोकै भए पनि आफूले बनाएको भाँडोप्रति माया हुन्छ। त्यो त्यत्तिकै नष्ट भएको हेर्न ऊ चाहँदैन। अर्थात् रचयितालाई आफ्नो रचनाप्रति प्रेम, निगाह, मोह र आकर्षण हुन्छ। आफ्नो रचना सधैँ आफ्नै समुपस्थितिमा रहोस्, यो परम आनन्दको कुरा हुन्छ। कविता सुनिदिएर श्रोताहरूले त्यसको प्रशंसा गरून्, त्यो कविको निम्ति आनन्दको क्षण हो। त्यस्तै परमेश्वरले संसारलाई यति विघ्न प्रेम गर्नुभयो, त्यही प्रेमको कारण उहाँले यस संसारका सम्पूर्ण मानिसलाई आफूतर्फ फर्काउन आफैलाई अर्पण गर्नुभयो, किनभने संसार मानव जाति उहाँकै हातको रचना हो। प्रियजन, तर संसार पापमा फस्यो, पापैमा जन्मदै र हुर्कदै आयो। पाप परमेश्वरबाट आएन। परमेश्वरको अनिच्छा हुँदाहुँदै पापले मानिसको हृदयमा जरा गाड्यो। गर्भावस्थादेखि नै पाप स्वभावले मानिसलाई उम्कनै नसक्ने गरी गाजेको छ। मानिसले गर्भमै ईर्ष्या, रिस, लोभ, डाहा आदि स्वभाव धारण गरिसकेको हुन्छ। यो पुस्ता पुस्ता सर्दै सर्दै जाने पाप स्वभाव हो। मानिसको कोमल हृदयमा जब यस स्वभावले जरा गाड्ने मौका पाउँछ, मानिस अझै कठोर, निर्दयी र हिंस्रक बन्दै जान्छ। ऊ झगडा, अन्याय, व्यभिचार, चोरी, हत्या र परमेश्वरको विरुद्धमा मूर्ति पूजा गर्न थाल्छ।
प्रियजन, यस अर्थमा मूर्ति पूजा गर्नु पनि पाप हो, किनभने परमेश्वर मूर्ति होइन, उहाँ त स्वर्गाधिपति, निराकार र सार्वभौम परमेश्वर हुनुहुन्छ। उहाँ मानिसले रचना गर्ने मूर्ति हुँदै होइन। उहाँले नै बनाएको मान्छेका हातले फेरि कसरी उहाँलाई नै बनाउने? यो त परमेश्वरलाई इन्कार गरेर उहाँकै सामान्य अरू कुनै थोकलाई परमेश्वर भनिएको हो। यसकारण परमेश्वर मूर्ति पूजा लगायतका सबै पापलाई घृणा गर्नुहुन्छ। तथापि परमेश्वर कृपालु र अनुग्रही, कोमल हृदयको र रिस गर्नमा धीरजी हुनुहुन्छ। उहाँको यही गुणको कारण नै संसारका मानिसहरूको लागि भनेर आफ्नो सर्वस्व उहाँले अर्पण गर्नुभयो। उहाँ मानिसको पापको बदलामा मर्नलाई काठको क्रुसमा टाँगिनुभयो, किनभने पापको ज्याला मृत्यु हो। पापको यही ज्याला नै उहाँले आफ्नो थाप्लोमा लिनुभयो। हो प्रियजन, यसरी उहाँको त्यस मृत्युलाई मेरै लागि हो भनेर विश्वास गरी ग्रहण गर्नेहरू अब कहिले पापको मृत्युमा पर्दैनन्, बरु तिनीहरूले अनन्त जीवन प्राप्त गर्छन्। हो विश्वास गर्नेहरू अब उसो पापको दृष्टिमा मरेर धार्मिकतामा बाँचेका हुन्छन्। यसकारण जसले येशू प्रभुलाई आफ्नो मुखले स्वीकार गर्छ र उहाँ मेरै निम्ति क्रुसमा मर्नुभएको हो र 3 दिनपछि उहाँ फेरि बौरी उठ्नु भएको हो भनी आफ्नो हृदयमा विश्वास गर्दछ भने उसको उद्धार हुन्छ। यसरी मानिसले आध्यात्मिक मुक्ति प्राप्त गर्छ, किनभने येशू मरेको मरै हुनु भएन। प्रियजन, यस धरतीमा आफैलाई स्वर्गको प्रतिनिधि हुँ भनी दावी गर्नेहरू सबै मरे र मर्दैछन्, तर येशूले मुर्दाबाट बौरी उठ्नु भएर आफू जीवित परमेश्वर भएको प्रमाण पेश गर्नुभयो। सत्य त येशू मात्र हुनुहुन्थ्यो, किनकि उहाँ बौरी उठ्नुभयो। यो नै उहाँको सत्यताको स्वयं सिद्ध प्रमाण हो। यसर्थ येशूमाथिको विश्वास नै स्वर्गसम्म पुग्ने बाटो हो भनिकन धर्मशास्त्रले बताउँछ। उहाँ आफैले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। जसले म माथि विश्वास गर्छ ऊ स्वर्गमा प्रवेश गर्न पाउनेछ। प्रिय मित्र, के तपाईले आज प्रभुमाथि विश्वास र भरोसा गर्नुभएको छ? समय आजै हो, भोलि ढिला हुन सक्छ। आजलाई यति नै। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्।